यस्तो खालको क्वेसन छ फ्याक्टराइजमा, जस्तो x को power 4 minus 10x square plus 24 plus 6y square minus 9 y को पावर 4 छ। सोलुसन लेखेर सुरु गर्छु म। अब इक्वल टु लेख्छु, जस्ताको तस्तै लेख्छु। फर्स्ट स्टेपमा भनेको 10x square plus 24 plus 6y square minus 9 y को पावर 4 छ। अब यसमा भनेको यक्स स्क्वायरको होल स्क्वायर लेख्छु। यहाँ माइनस 10 एक्स स्क्वायर भएको हुनाले हामी फर्स्ट स्टेप भनेको 2 ए स्क्वायर ए को रूपमा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यक्स स्क्वायर छ। अब यति गर्दाखेरि ए लेख्दाखेरि माइनस 2 यक्स आएको छ। यहाँ आउनुपर्ने के हुनुपर्ने योसँग भनेको माइनस 10 एक्स स्क्वायरसँग चाहिँ इक्वल हुनुपर्ने भएको हुनाले अब हामीले यसलाई चाहिँ 5ले मल्टिप्लाई गऱ्यो भने चाहिँ बीको रूपमा चाहिँ हामीले 5 लेख्नुपर्ने हुन्छ। यसो गर्दाखेरि माइनस यो यति टर्म भनेको चाहिँ माइनस 10 एक्स स्क्वायर भयो। अब हामीले 5लाई बीको रूपमा यहाँ लेखिसकेपछि इक्वल प्लस 5 स्क्वायर त हामीले लेख्नै पर्यो। सो अब यो 5 स्क्वायर लेखिसकेपछि अब फर्स्ट स्टेपमा भनेको हामी यसैले माइनस गरेर प्लस भनेको यो बाँकी टर्महरू चाहिँ लेख्छौँ। यो भनेको कति छ भन्दाखेरि 24 plus 6y square minus 9 वाइको पावर 4 छ। अब हामी यहाँ पुगिसकेपछि यति टर्मलाई लिन्छौँ हामी, त्यो भनेको x square plus sorry minus 5को whole square हो। यो तपाईँलाई थाहा छँदैछ। यो भनेको ए माइनस बीको whole square, a square minus 2ab plus b square। अब यस पछाडि भनेको अब हामी माइनस कमन लिन्छौँ। यो भनेको 5 स्क्वायर भनेको 25 भइहाल्यो। यो भनेको अब minus 24 minus 6y square plus 9 y 4 equal to x square minus 5 whole square minus यो भनेको कति हुन्छ भन्दाखेरि 1 हुन्छ। अब फर्स्ट अफ अल त्योभन्दा पनि यो टर्मलाई चाहिँ म अगाडि ल्याउँछु, 9 वाइको पावर 4 माइनस 6 वाई स्क्वायर। अब 25बाट 1, सरी 25बाट 24 घटाउँदाखेरि बाँकी भनेको 1 हुन्छ। अब यो भनेको म जस्ताको तस्तै लेख्छु माइनस 5। अब यो टर्मलाई पनि हामीले स्क्वायरको रूपमा चाहिँ हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ। अब त्यसको लागि यहाँ तपाईँले हेर्नुभयो भने 9 वाइको पावर 4 भनेको 3 वाई स्क्वायरको होल स्क्वायरको रूपमा लेख्न सकिन्छ, माइनस 2, अनि त्यसै गरी यो ए भनेको 3 वाई स्क्वायर छ। त्यसै गरी यो अब बीको रूपमा चाहिँ हामीले यो कुरालाई पनि कन्सिडर गर्नु पर्यो अनि साथसाथमा यो कुरालाई पनि हामीले कन्सिडर गर्नु पर्यो। अब 2 3 भन्दाखेरि 2 3ले मल्टिप्लाई गर्दाखेरि 6 हुन्छ। अब वाई स्क्वायर यहाँ अलरेडी भएको हुनाले हाम्रो जे हुनुपर्ने हो यहाँ त्यही आइसकेको छ। फाइनली हामी 1ले मल्टिप्लाई गर्छौँ र यो 1 बीको रूपमा आएको भएर हामी 1 स्क्वायर यहाँ लेख्छौँ। यो भनेको के भयो त भन्दाखेरि 3 वाई स्क्वायर माइनस 1को होल स्क्वायरको रूपमा चाहिँ भयो यो। अब हामी डाइरेक्ट रूपमा के लेख्न सकिन्छ भन्दाखेरि 3 वाई स्क्वायर माइनस 1को होल स्क्वायर अब इक्वल टु, अब यो भनेको फेरि के भयो भन्दाखेरि ए, यो भनेको बी भयो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा चाहिँ यो गइसकेको छ। हामीलाई थाहा छँदैछ a square minus b square भनेको चाहिँ a plus b a minus b। अब ए प्लस बी भनेको अब यो अलिकति तल लेख्छु, ए भनेको के हो त भन्दाखेरि x square minus 5 plus b भनेको 3 वाई स्क्वायर माइनस 1। त्यसै ए माइनस बी भनेको यक्स स्क्वायर माइनस 5, यसलाई यसरी ब्राकेट सुरु गरौँ, माइनस बी भनेको 3 y square minus 1, x square अब वाई स्क्वायरलाई लेख्छु म प्लस 3 वाई स्क्वायर, यो माइनस 5 माइनस 1 भनेको माइनस 6 हुन्छ। अब यक्स स्क्वायर माइनस 5 जस्ताको तस्तै, अब यो माइनसले यो ब्राकेट खोल्दाखेरि minus 3 y square plus 1 हुन्छ। X square plus 3 y square minus 6 x square अब माइनस 3 वाई स्क्वायर, अब यो माइनस 5 र प्लस 1 भनेको माइनस 4 हुन्छ। फाइनली यो नै हाम्रो एन्सर हो।